नेपालको मौसम अहिले एकैपटक दुई ध्रुवमा देखिएको छ। पूर्वी र मध्य पहाडी भूभागमा बादल, चट्याङ र वर्षाले जनजीवन प्रभावित बनाइरहेका बेला पश्चिम तराई भने तातो हावाको चपेटामा परेको छ। मौसमले देशलाई मानौ दुई भागमा बाँडिदिएको छ। एकातिर भिजेको भूगोल, अर्कोतिर डढेको मैदान। गण्डकीदेखि कोशी प्रदेशसम्म प्री मनसुन सक्रिय बनेपछि लगातार पानी परिरहेको छ। इलामको कन्याममा बिहिबार मात्रै 152 मिलिमिटर वर्षा मापन भयो। यो सामान्य वर्षा होइन, एकै दिनको झरीले स्थानीय जनजीवन नै प्रभावित पार्ने स्तरको पानी हो। काठमाडौँ उपत्यकादेखि पोखरा र चितवनसम्म वर्षाले केही राहत दिएको छ। लामो समयदेखि बढिरहेको तापक्रमलाई पानीले केही ब्रेक लगाएको अनुभूति भएको छ। तर पश्चिम नेपालको दृश्य ठिक उल्टो छ। रूपन्देही, बाँके, कैलाली, कञ्चनपुरदेखि दिपायलसम्म तातो हावाको लहर चलिरहेको छ। नेपालगञ्जमा तापक्रम 41.5 डिग्री सेल्सियस पुग्दा धनगढी र दिपायल पनि 41 डिग्रीमाथि पुगे। गर्मी यति चर्को छ कि दिउँसो सडक सुनसान जस्तै देखिन थालेका छन्। आकाशमा बादल छैन, जमिनमा शीतलता छैन भन्ने अवस्था पश्चिम तराईले भोगिरहेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार अहिले प्री मनसुन देशभर एकनासले सक्रिय छैन। उनका अनुसार पोखरा क्षेत्रदेखि पूर्वतिर बादल र वर्षा भइरहे पनि पश्चिम भूभाग अझै सुक्खा छ। विशेष गरी पश्चिम लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका तराई क्षेत्रमा आइतबारसम्म गर्मी कायम रहने संकेत देखिएको छ। पूर्वी भूभाग नजिक बनेको न्यून चापीय प्रणालीले पनि पानी पार्ने काम गरिरहेको विभागको विश्लेषण छ। यही प्रभावका कारण कोशी, बागमती र गण्डकीका धेरै स्थानमा पानी परेको हो। विराटनगरमा 37 मिलिमिटर वर्षा हुँदा सिन्धुपाल्चोकको गोब्रेमा 83.2 मिलिमिटर र पोखरामा 55.6 मिलिमिटर पानी मापन भएको छ। गोर्खा, खैरहनी र चैनपुर लगायत क्षेत्रमा पनि उल्लेख्य वर्षा भएको विभागले जनाएको छ। तर मौसमको यो राहत देशभर बराबरी बाँडिएको छैन। पश्चिम मधेसमा ठूलो वर्षा नभए पनि बादल लागेकाले केही राहत महसुस गरिएको छ। तर पश्चिम तराई र भित्री मधेस अझै तातो तावामा सेकिएको अवस्थामै छ। मौसमविदहरूका अनुसार शनिबार पनि गण्डकीदेखि पूर्वी भूभागसम्म वर्षाको सम्भावना कायम छ। तर पश्चिम तराईमा तातो हावा चलिरहने भएकाले गर्मीको जोखिम तत्काल कम हुने संकेत छैन। अहिलेको मौसमले जलवायुको असन्तुलन अब किताबको विषय मात्रै नरहेको संकेत गरेको छ। एउटै देशभित्र कतै बाढीको चिन्ता, कतै उखरमौलो गर्मीले मानिस लड्ने डर। मौसम अब पूर्वानुमान भन्दा बढी चेतावनी बनेर आउन थालेको छ। मौसमको यो दोहोरो प्रहारले सावधानी अब विकल्प होइन, आवश्यकता बनिसकेको संकेत दिएको छ। वर्षा भइरहेका क्षेत्रमा पहिरो, डुबान र चट्याङको जोखिम बढेको छ भने पश्चिम तराईमा तातो हावा र अत्याधिक गर्मीले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। मौसम फेरिने गति जति तीव्र हुँदै गएको छ, सतर्कता पनि त्यत्तिकै बढाउनु पर्ने अवस्था आएको छ। समयमै सचेत हुने, अनावश्यक यात्रा र घामबाट बच्ने तथा सरकारी सूचनालाई ध्यान दिने हो भने यस्ता प्राकृतिक विपदबाट धेरै हदसम्म सुरक्षित रहन सकिन्छ।